Guys, welcome back to my vlog. आज चाहिँ हामी दुई क्लास सक्यो, प्र्याक्टिकल थियो। सो आज हामी ढिलो भइरहेको छ, यति बेला 1:30 भयो होला सायद, नत्र हाम्रो चाहिँ 2 बज्न लाग्यो।
2 बज्न थालिसक्यो।
2 बज्न लाग्यो अरे साथीले त्यसो भन्दैछ, नत्र हाम्रो चाहिँ 12:30मा छुट्टी हुन्छ अनि जाने। अनि मैले चाहिँ बिहान चाहिँ भ्लगै बनाउनु पाएको छैन, किनभने अस्ति हाम्रो कति विकली इक्जाम स्टार्ट भएको हिजोदेखि, अस्तिदेखि हो हुनुपर्ने खासमा, अस्ति एक दिन चाहिँ बिदा भयो।
मन्डे हिजोबाट
सो अनि हाम्रो चाहिँ हिजोदेखि चाहिँ विकली इक्जाम स्टार्ट भएको छ। सो बिहान चाहिँ मैले चाहिँ भ्लग बनाउनु पाएको छैन।
यता यता
यो चाहिँ लगनखेल बस पार्क जाने बाटो हो, यताबाट पुग्छ। अनि यो चाहिँ यहाँ चाहिँ यो अगाडि चाहिँ यहाँ पाटन हस्पिटल छ। हामी चाहिँ आज वाटर एटिएम जाँदैछौँ, बङ्गलामुखीमा रहेछ त्यो चाहिँ।
बङ्गलामुखी।
आज हामी चाहिँ गएर वाटर खाने एटिएमबाट कोइन तिरेर अरे साथीहरूले त्यसो भन्दैछ। हामी देखाइदिन्छौँ बब्बाल। अनि यता अगाडितिर पनि ठाउँहरू देखाइदिन्छौँ। अगाडि चाहिँ पुलिसहरूले बाइक लाँदैछ, मान्छेको हाल्दैछन् अगाडि।
अनि एलएमसी local municipal
ओ एउटा स्कुटर हालिसक्यो, अर्को पनि हाल्न लागिरहेछन्। ऊ चढाइरहेछन् चढाइरहेछन् चढाइरहेछन्। ऊ सबजना लागेर एउटा स्कुटर चढाइरहेछन्। लास्ट खत्तम यो पुलिसहरू त यार। ऊ चढायो चढायो, ऊ चढायो चढायो।
नो पार्किङ छ नि त।
नो पार्किङ रहेछ यहाँ चाहिँ, पार्किङ गराएछ, त्यसैले चाहिँ बाइकहरू लगिरहेको रहेछनन्। ठिकै छ, अब अरूले नियम नबुझेर पनि हुनसक्छ सायद मान्छेहरू, धेरै मान्छेहरू चाहिँ त्यहाँ पार्किङ गराएको। हामी चाहिँ यो लगनखेल हो, लगनखेल उता जान्छ, हामी चाहिँ उता जाने। फाइनल्ली हामी चाहिँ बङ्गलामुखी आइपुग्यौँ। त्यही अरे वाटर एटिएम चाहिँ। अब हामी के गर्ने, ग्लास चाहिन्छ होइन, ग्लास खोइ के हो हामीलाई थाहा छैन है।
ग्लास चाहिन्छ होला खै।
अब त्यही हो, पानी त आज खाने हो, जसरी भए पनि पानी त खाने हो हामी। वाटर एटिएममा फर्स्टचोटि अब पानी खाने। कहाँ हो हाम्रो ग्लास, के हो, अब हामीले खोज्नै पर्ने हुन्छ। कप कलेक्सन, ओइ कप यहाँबाट आउँछ क्या हो यार, कप लिने ठाउँ यहाँ भनिरहेको छु,
कप डिस्पेन्सर, ए कप लिने, कप लिने
कप लिने ठाउँ, कपको लागि सिक्का हाल्ने ठाउँ यहाँ सब हेरौँ न अगाडि।
ए रहेछ। ल
कप डिस्पेन्सर इङ्ग्लिसबाट पनि रहेछ। Please use new note for coin changing machine, please be patience and try multiple times if the note is not changed in single attempt. For help contact number. सूचना, कृपया नोट साट्दा सक्दो नयाँ नोटको प्रयोग गर्नुहोस्। नोट नसाटिएको खण्डमा धैर्य भएर पुनः प्रयास गर्नुहोस्। सहयोगको लागि फोन नम्बर यति यति रहेछ। कृपया पानी झरिसकेपछि मात्र अर्को सिक्का राख्नुहोला। कप भर्ने धारा, ओए बबाल हुँदो रहेछ यार। कपमा पानी थाप्ने ठाउँ, सिक्का राखेपछि पानी झर्नको लागि 8 सेकेन्ड पर्खाउनु होला। बब्बाल हुँदो रहेछ यार। अब हामीले चाहिँ सब रुलहरू पनि यहाँ हेरिसक्यौँ र केही समय पानी,
नयाँ सिक्का चाहिन्छ भन्दैछ।
कृपया पानी झरिसकेपछि मात्र अर्को सिक्का यही रहेछ। यी पानी थाप्ने ठाउँ, यो कप फिलिङ ट्याप, त्यही रहेछ। यस्तो रहेछ क्या, यो सबमा एकैचोटि गर्न थुप्रो ठाउँ रहेछ। यो सब यो रुल होला, वाटर भेन्डिङ मेसिन चलाउने तरिकाहरू रहेछ, सब हेर्नु होला। तपाईँहरू पनि जान्नु होला क्या, कहिले वाटर एटिएममा गएर चाहिँ के के गर्नुपर्ने रहेछ भनेर म सब देखाइरहेको छु।
हेर त इन्सर्ट यहाँ नोट पनि हाल्न मिल्ने रहेछ।
नोट छिराउने ठाउँहरू पनि रहेछ, सब रहेछ।
5 10
साथीहरूले चाहिँ यहाँ हेर्दैछ, सब बब्बाल हुँदो रहेछ। यो चाहिँ सब रुलहरू रहेछ क्या, यहाँ कहाँ के गर्ने सब भनिरहेको रहेछ। यहाँ चाहिँ मान्छे नहुँदो रहेछ होइन हेर्ने
मान्छे आउँदैन नि।
चाहिँ, अब मान्छे नआउँदो पनि रहेछ क्या, सब यहीँ रुलहरू रहेछ।
रुख सिक्का हालौँ न त,
माथि चाहिँ आफ्नो पानीको बोतल प्रयोग गर्ने बानीको विकास गरौँ भनेर दिइरहेको रहेछ। त्यही हो, अब के गर्ने हो, यस्तै बत्तीहरू पनि बलिरहेछ। अनि यहाँ चाहिँ खोइ यो के के हो, तापक्रम नियन्त्रणकर्ता, पानीको तापक्रम, त्यसपछि यस्तो यस्तो हुँदो रहेछ। त्यही हो, अब हामी चाहिँ बोतलको लागि सिक्का हाल्दैछौँ।
रुखमा हाल्नु हालिदिउँ।
साथीले बोतलको लागि सिक्का हाल्छ। अब हेरौँ है त, यहाँबाट आउँछ होला सायद। ऊ आयो, उही जादुई हुँदो रहेछ यार, जादुई भयो यार। यहाँबाट कोइन हाल्यो, यहाँबाट कोइन हालेपछि चाहिँ हाम्रो चाहिँ कप यहाँ झर्दो रहेछ क्या।
अब यहाँबाट आउँछ कि यहाँबाट आउँछ?
अब cup filling tap 8 second लाग्छ अरे।
Place cup here, यहाँ कि यहाँ?
अब जहाँबाट भए पनि कप भर्ने धारा भनिरहेको छ। हामीले चाहिँ कप यहाँ राख्यौँ। अब खासमा चाहिँ कहाँबाट रहेछ हेरौँ है त। अब हाम्रो चाहिँ पानी आएको छैन, कप चाहिँ हामीले यहाँ राखेको छ, पर चाहिँ 8 सेकेन्ड लाग्छ भनिरहेको छ। अब हेरौँ है त पानी कति कहाँबाट आउँछ।
यहाँबाट आउँछ कि यहाँबाट?
यहाँबाट आएन भने चाहिँ हामी उता थाप्छौँ। पानी चाहिँ झरेन, 8 सेकेन्ड भइसक्यो होला।
अर्को पनि त्यो गरौँ न कप,
अर्को एउटामै खाइदिने नि हामी दुवैले।
होइन अर्को एउटा कप
ए यस्तो रुल होला क्या सायद, एउटा कपमा एक पानी मात्र आउने खालको होइन। त्यही त हो नि। ओ अर्को कप पनि झऱ्यो, अर्को कप पनि कोही हाल्यो।
अब यहाँ हेरौँ है त, एउटा यहाँ छ, यहाँ चाहिँ आएन।
अब कुनमा आउँछ?
अब यहाँ चाहिँ आउँछ आउँदैन हेरौँ है त। यहाँ यो अर्को ठाउँमा राखेको छौँ। यहाँ भनिरहेको छ यहाँ पानी सिक्का राखेपछि चाहिँ पानी चाहिँ भर्नको लागि चाहिँ 8 सेकेन्ड पर्खाउनु होला भनिरहेको छ। पानी चाहिँ आएन, अब आउँछ होला सायद।
यहाँ चाहिँ बोतल भर्ने रहेछ ठुलो।
ए हो त रहेछ, कपमा पानी थाप्ने ठाउँ। अनि खोइ त पानी आउँदैन त अनि। हामी चाहिँ साइको भयौँ क्या, किनभने यो यहाँको लागि चाहिँ यहाँ हामी पैसा हाल्छौँ नि, जुन त्यो के भन्छ त्यो पैसा, त्यो सिक्का, कोइन, त्यो कोइन चाहिँ खासको लागि उयोको लागि मात्र रहेछ क्या, कपको लागि मात्र।
कोइन कोइन।
तर हामी चाहिँ यहाँ पानी थापिरहेको छौँ, तर यहाँ पैसा चाहिँ हालेको छैनौँ क्या, त्यही भएर पानी नआएर रहेछ भन्ने हामीले थाहा पायौँ। अब साथीले पैसा हाल्छ, हेरौँ है गाइज। अब पानी आउँछ आउँदैन,
अब 1 रुपियाँ, 1 रुपियाँ हो कि 2 रुपियाँ हो? 2 रुपियाँ हाल्ने, मसँग त 1 रुपियाँ छैन नि त। अब
1 रुपियाँ छैन अरे। अब साट्न जाऊँ न त, मिल्दैन,
कहाँबाट साट्ने अरे?
पर साट्न जाऊँ न, पर
कहाँ दिँदैन त्यस्तो म त।
पसलमा एक एक रुपियाँको बनाइदिनु भनौँ न।
खै दिन्छ कि थाहा छैन। ए छोड्दै ल, 2 रुपियाँ हालिदिउँ, के छैन।
2 रुपियाँ नै हालिदियो साथीले चिया। अब पानी हेर्छु है, अब चाहिँ ओइ माथिबाट होला सायद।
माथिबाटै हाले हो भने।
लौ पैसा त यहाँबाट हाल्यो, यहाँ तल आउँछ त छ्या, के भए कहाँबाट हाल्ने यार?
2 रुपियाँ जाँदैन कि के हो?
2 रुपियाँ जाँदैन होला, एक मात्र भनिरहेको छ नि त ऊ, यहाँ चाहिँ 2 रुपियाँ हो।
ए यहाँ 2 रुपियाँ हो नि त, यहाँ 3 रुपियाँ, 3 रुपियाँ कसरी
अँ होइन त, होइन यार, होइन होइन,
कहाँ हुन्छ यहाँ?
फेरि हालेर एकछिन है। यहाँबाट साथीले हाल्छ 2 रुपियाँ हालेको, ऊ यहाँ पनि निस्किन्छ। के भयो यहाँ हाल्यो त, 3मा हाल्यो त
यहाँ त बोतल यहाँ हुँदैन। 1 रुपियाँ छैन भने अब 1 रुपियाँ कहाँ?
1 रुपियाँ नै चाहिन्छ क्या हो। 1 रुपियाँले चाहिँ नहुने जस्तो छ। हामी अब 1 रुपियाँ अब साट्न जाने कि यहाँ साथीले हेर्दैछ, अब साथीले पायो भने अब हालिदिने।
अघि एक एक रुपियाँ दुइटा हाल्दै त यार कपमा।
हाम्रो कप चाहिँ आइसक्यो, यहाँ एउटा कप छ, यहाँ एउटा कप छ। छ्या पानी चाहिँ आएन, अब के गर्ने होला, हामीलाई तिर्खा लागिसक्यो।
अब कप कहाँ हाल्ने म त?
अब यहाँ कसलाई सोधौँ, सोध्नु पनि भयो। आन्टी यो यसको बारेमा थाहा छ तपाईँलाई, यहाँको यो वाटर एटिएमको बारेमा? यो यसमा 2 रुपियाँ हाल्न मिल्दैन हो?
मिल्छ।
मिल्छ? पस्दैन त।
तातो पानीमा 2 रुपियाँ, एक चिसो पानीमा 1 रुपियाँ।
ए
ए ए ए अनि खोइ त यहाँ पस्दै पस्दैन, कहाँबाट हाल्ने हो?
त्यहीँ बजार राख्नु।
यहाँ आन्टीले चाहिँ मलाई भन्दै हुनुहुन्छ, पछाडि आन्टी हुनुहुन्छ।
यो 2 रुपियाँ लिँदो रहन्छ है।
अँ, सात। ऊ त्यहाँ 1 रुपियाँ 7 भइदियो त अङ्कलले 7।
अब हामी चाहिँ साट्न जानुपर्ने हुन्छ। ओफ पानी आएन, अब यहाँ हामी साट्छौँ। आज वाटर एटिएममा त पानी खानै पर्छ। साट्नमा आएको त
1 रुपियाँ गरिदिनुहोस् न। हजुर
यो वाटर एटिएममा 2 रुपियाँ नहुँदो रहेछ है अङ्कल।
त्यही चिसो।
अनि पस्दै पस्दैन त 2 रुपियाँ भए पनि। दिउँसो तातो आउँदैन हो? ए अनि के भएर रहेछ यो?
ल यसको एक एक गरिदिनु।
एक एक रुपियाँको बनाइदिनुहोस् अङ्कलले, एक एक रुपियाँको बनाइदिनुहुन्छ हामीलाई। अङ्कलले दिनुभयो। अब पैसा चाहिँ कति तिमीले तिमीसँग कतिको छ?
5।
3टा छ, उसँग 3टा रहेछ, दुईको 6 रुपियाँ। हाम्रो यहाँ छवटा आइसक्यो, यहाँ हेर त, यो 6वटा आइसक्यो। अब हामीले चाहिँ गएर हाम्रो चाहिँ पैसा भइसक्यो।
नयाँ नयाँ भनेको थियो, पुरानो हालेर जान्छ कि
के नयाँ भनेछ?
नयाँ भनेको छ नि, भनेको छ।
आ छोडिदियो छोडिदियो, हालिदियो। अब पानी आयो आउँछ, नआयो अब के गर्नु, त्यही हो। हामी चाहिँ अब साथीलाई हाल्यो। ओ जान्छ त यो त, दिउँसो तातो नआउनु जस्तो। अब पानी आउँछ, पानी आउँछ।
रुक रुक, 7 सेकेन्ड, 7 सेकेन्ड, ए 8 सेकेन्ड।
8 सेकेन्ड भनेको छ। पानी आयो, हा पानी आयो, पानी।
ओए ठ्याक्कै एक कप भयो।
ओ ठ्याक्कै एक कप मात्र आउँदो रहेछ कि पानी पनि। ठ्याक्कै यहाँ एकछिन हाल्नु, साथीले हालिसक्यो।
रुक अब।
यहाँबाट पैसा हाल्यो, अब यहाँ पानी आउँछ। ओ अब यहाँ हेर्नु है ठ्याक्कै। ओइ बढी आयो त, के भएर बढी आयो?
ओए यसमा बढी आयो, खै किन? खै
हाम्रो पानी चाहिँ आइसक्यो, म पानी लिन्छु।
अनि
साथीले हेरौँ, साथीले पानी लिइसक्यो, तिर्खा लागेको छ, लास्टै तिर्खा लागेको छ। सो अब म पनि लिन्छु मेरो पानी चाहिँ। आहा वाटर एटिएम, वाटर एटिएमको पानी चाखौँ त कस्तो हुन्छ?
ओए एउटै हुन्छ हौ।
ओए के हो? ओए मग त लानुपर्छ यार, म त मग लान्छु 1 रुपियाँको त।
कप भन्न, कप।
ए कप लाने, लगिदिउँ ल। आज वाटर एटिएमको पनि पानी खान पाइयो। म चाहिँ पानी खाँदैछु, पानी अघि निकालेँ यहाँबाट, यहाँ ठ्याक्कै निकालेँ, अब म खान्छु। पानी चाहिँ उयो अरू नर्मल जस्तै नै हुँदो रहेछ क्या एटिएमको पनि, होइन? फाइनल्ली पानी चाहिँ खाइसकेँ। पानीमा चाहिँ खानेपानीको उचित सदुपयोग गरौँ। अनि तल चाहिँ स्थापना के के भन्ने 2062 सालमा बनाएर रहेछ। यहाँ काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन वाटर। अब यो विज्ञानले गर्दा के के आइसक्यो यस्तो छ सब। खाने पानी पनि एटिएममा। हा हा। हामी चाहिँ यहाँ के गर्न लागिरहेको छौँ भने अब थाहा पाउनुहुन्छ। साथीले चाहिँ देखाउ त पैसा। यो पाँचलाई चाहिँ अब सिक्कामा बदल्न जाँदैछ। नोटलाई सिक्कामा साट्ने मेसिन भनेर यहाँनिर छ। पैसा यहाँबाट हाल्ने, साथीले पैसा हाल्दैछ। हाल। ओ तान्यो।
ओ
ओइ के हो, 5 रुपियाँ नहुने रहेछ, 10 रुपियाँ हाल त।
10 रुपियाँ, 10 रुपियाँ छैन नि मसँग त अहिले। 50 यो इन्डियन चल्छ के भयो?
फेरि हाल त एकचोटि। ओइ 5 रुपियाँ दिइरहेको छु त। ए 5 रुपियाँ तलबाट क्या हो, के भयो? 5 र 10को मात्र हुन्छ। ए रु 5 वा रु 10को नोट मात्र साट्न मिल्नेछ।
अनि यो के हो त?
अनि के भएर नमिल्यो? हाल त। ऊ तान्यो अब चाहिँ। लौ के भयो, फेरि हालौँ त,
अघि यो कोइन जस्तै पो भयो त, त्यो माथिबाट हाल तलबाट निस्क्यो।
फेरि हाल त, फेरि हाल। भएन। अब हामी इन्डियन पैसा हाल्दैछौँ। हाल ढ्यान्ट्याड्याङ इन्डियन पैसा। ऊ यो पनि सपोर्ट गरेन। इन्डियन कहाँ गर्छ, नेपाली त नगरेपछि। अब हेरौँ त, 10 रुपियाँ छैन रहेछ, 5 रुपियाँ पनि भएन।
5 रुपियाँ किन गर्दैन भने? यो त नयाँ नोट हो त अझै 5 रुपियाँ। खै यो हालौँ।
त्यही त भने, फेरि यो हाल त। ल यो भएन, भएन, हाम्रो चाहिँ भएन 5को पनि। अब हामी के गर्ने, अब त 5ले 10 बनाएर आउने।
होइन पर्दैन, अब के गर्ने त, हुँदैन।
ओ अङ्कल आउनु भएको रहेछ, तिर्खाउनु भएको छ अङ्कल, अङ्कल तिर्खाउनु भएको छ अरे। सो अब हामीले चाहिँ के गर्नु, अब हामीले चाहिँ यहाँ पैसा हालिदिँदैछ साथीले चाहिँ अङ्कलको लागि।
यहाँबाट यसरी
अब हाम्रो एक ग्लास आउँछ, ऊ ग्लास आयो है।
ए
अब हामी पानी थाप्छौँ। अब यहाँ 1 रुपियाँ हाल्छ साथीले, 1 रुपियाँ हालेपछि अब पानी आउँछ एकैछिनमा, पर्खिनु गाइस, 8 सेकेन्ड मात्र लाग्छ पानी आउँछ।
8 सेकेन्ड।
अब हाम्रो हामी 2 रुपियाँले सेवा हुन्छ भने अब के गर्नु, सेवा त गर्नु पऱ्यो नि त। ऊ पानी आयो अङ्कल, अब अङ्कललाई पानी दिन्छ साथीले।
ए ल
अङ्कल पानी खानुहोस् अङ्कल, चिसो छ, एटिएमको पानी हो। अङ्कलले पानी खाँदै हुनुहुन्छ टक्क तरिकाले। अब त्यही हो, अब हामीले 6 रुपियाँको मात्र पानी खायौँ, के नै ठुलो हो र। अब अङ्कललाई पनि तिर्खाउनु भयो होला।
ल बाई।
ल भयो अङ्कल, ए हस्, अङ्कलले पनि खानुभयो। अब हामी अङ्कल, अब हामी जान्छौँ ल अङ्कल।
खै यो चाहिँ यहाँ यसमा फेरि
अँ राख त, राख्यो। हामीले चाहिँ अब हामी चाहिँ पनि पानी खायौँ, अब अङ्कललाई पनि पिउन दियौँ।
ल
ल गएको ल अङ्कल, बाई अङ्कल।
ल ल ल
ल हामी चाहिँ अब गएको, अङ्कललाई पनि बबाल पानी दियौँ। म त एकदम साथीले 2 रुपियाँले धर्म हुन्छ नि त होइन, कहिले काहीँ त 2 रुपियाँ त लाग्यो नि एक ग्लास पानीमा। त्यही हो, 5 र 10को चाहिँ साटिन्छ भनिरहेको थियो तल, त त्यो एटिएममा लेखिरहेको छ क्या, तर नसाटिँदो रहेछ 5को चाहिँ। 10को चाहिँ हामीले ट्राई गर्न, सायद 10को साटिन्थ्यो होला। हामीले चाहिँ इन्डियन पैसा पनि ट्राई गऱ्यौँ, इन्डियन त झन् के हुन्थ्यो नेपालमा। अब त्यही हो, हामीले चाहिँ 5को चाहिँ नसाटिँदो रहेछ है। अब अरू ठाउँमा चाहिँ के हो, यहाँ चाहिँ साटिएन। हामीले चाहिँ वाटर एटिएमको बारेमा पनि थाहा पायौँ। यो चाहिँ एउटा सुविधै हो क्या, फेसिलिटी हो नि त। अब बाटोमा हिँड्दाखेरि टिर्का लाग्यो भने अब होइन हुन्छ नि त, अब खान पाइयो त्यहीँ, अब पैसा हालेर 2 रुपियाँले खान पाइयो होइन, कम भए पनि 5 रुपियाँ भए पनि अब बोतल हुन्छ नि त, बोतल अब त्यो त अब हामीले 50 रुपिस त्यस्तै पे गर्नुपर्छ नि त। अब यो त 2 रुपियाँ भए पनि पुग्यो बस होइन। यो चाहिँ एउटा फेसिलिटी नै हो अब सबैको लागि। तर यो चाहिँ कहाँबाट स्टार्ट भयो मलाई चाहिँ थाहा छैन, छ भने कमेन्ट हानिदिनु होला कमेन्टमा, यो वाटर एटिएम चाहिँ कहाँबाट स्टार्ट भयो भनेर। त्यो रहेछ यहाँ मुकुन्डहरू के के हो यहाँ रहेछ। यो पहिला पहिलाको होला, पुरानो पुरानो सब के के भन्ने यसलाई।
खै के भन्छ
यहाँ चाहिँ मूर्तिहरू बनाउने ठाउँ जस्तो छ। अनि यता चाहिँ फोटो फ्रेमहरू के के रहेछ। राम के हो यार, ए बेबी के छ, मलाई त छुनै डर लाग्यो यार। ए डर लाग्दो हुँदो रहेछ क्या यो थाङ्का भन्छ यसलाई, देखिँदैन रहेछ खासै।
थाङ्काहरू,
ओए सब यता त्यस्तो खालको मात्र रहेछ नि त, अनि के हो है।
थाङ्का भन्नु त थाहा छैन, अस्ति पढ्यो होला जस्तो नेपाली।
मैले पढ्न चाहिँ पढाएको थिएँ दसमा केमा थाङ्का भन्ने चाहिँ, तर मैले बिर्सिसकेँ, मेरो दिमागै त्यस्तो छ क्या।
यो हेर कस्तो राम्रो छ त्यो देखाइदिए भन्नु पर्छ
ओ यस्तो रहेछ भित्र सबतिर।
बनाउँदै भन्नु।
आन्टी यस्तो तपाईँले बनाउनुहुन्छ यो भित्ताको सबै?
होइन।
ए अनि यो चाहिँ के गर्नुभएको यहाँ आन्टीले चाहिँ बनाउँदै हुनुहुन्छ? यो तपाईँले बनाउनु भएको सबै?
होइन, अङ्कलले बनाउनु भएको।
ए रङ मात्र लाउनु भयो हो? ए ए ए बब्बाल रहेछ क्या यो भित्र चाहिँ, राम बेच्नुहुन्छ हो यो आन्टी? ओ बब्बाल रहेछ। यहाँ चाहिँ यस्तो बब्बाल रहेछ नि, यस्तो रहेछ क्या सब। के के भन्छ यसलाई, मुढा, नाङ्लो, दालो, पाथी, के के हो सब बाँसकोहरू सामानहरू रहेछ। बब्बाल रहेछ। तर हजुरले बनाउनु भएको सबै?
कहाँ यहाँ गाउँको मान्छे बनाउँछ, गाउँको मान्छे काम गरेर विकास भइहाल्छ यहाँ।
ए तपाईँहरू चाहिँ अरू ठाउँबाट मगाउनुहुन्छ अनि ल्याएर बेच्नुहुन्छ? ए ए ए अङ्कलले यत्रो राम्रो गर्नुहुन्छ रहेछ क्या, बब्बा रहेछ। हाम्रो गाउँतिर पनि यस्तै बनाउनुहुन्छ क्या बाजेहरूले, म त्यही भएर सोधेको। तर यो चाहिँ मगाएर ल्याउनु भएको रहेछ सबै। यस्तो छ सबतिर बाँसको सामानहरू धेरै इम्पोर्टेन्ट हुन्छ क्या, यो पनि एकदमै पैसा कमिन्छ होइन, यो सिप भयो भने चाहिँ पैसा कमिन्छ बब्बाल। हामीलाई चाहिँ लास्ट भोक लाग्यो, त्यही भएर जुलाबी खान लागेको होइन, जुलाबी खाने होइन, जुलाबी खान लागेको। अङ्कल जुलाबी कति हो एउटाको? त्यहाँ रहेछ जुलाबी चाहिँ। हजुर 15 रुपियाँ एउटाको।
15 रुपियाँ।
कतिवटा खाने?
कति हाल्नु?
दुई दुईवटा खाने?
हुन्छ, दुई दुईवटा। कति?
दुई दुईवटा 15 रुपियाँ अरे एउटा। मसँग 50 छ, साथीले थप्छ यार, थप।
दुई दुईवटा हालिदिनु।
चाहिँ पैसा पनि तिरिसक्यौँ। मैले चाहिँ एउटा जुलाबी एउटा रोटी लिएँ, उसले चाहिँ दुईवटा जुलाबी, किनभने म जुलाबी मात्र खान सक्दिनँ नि त, बढी गुलियो हुन्छ। सो अब हामी चाहिँ खाँदै जाने होइन।
ल।
गुलियो क्या ओभर। अहिले हामी चाहिँ खाइसक्यौँ, जे रहेछ उयो पनि। हामी चाहिँ अब कलेज आइपुगिसक्यौँ। अब उता पानी सानी खाइयो एटिएममा।
उता गएर पनि।
अब यति आजको भ्लग चाहिँ यति नै। मन परिदिनु भयो भने लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। Thank you, bye.